आएको।
किन बाँच्नु?
एउटा म भन्दैछु भोलि
हजुर होइन, किन बाँच्दै नबाँच्दै कुरा सर यसरी यहाँ सुन्नु न सर, होइन एकछिन सर, तपाईँले मेयर पदमा बसेर तपाईँले यसरी धम्काएर बोल्ने हो सर? यसरी बोल्न सुहाउँछ तपाईँले सर हामीलाई? यसरी हप्काएर बोलेर सुहाउँछ सर? सुहाउँदैन नि यो तरिकाले, फेरि यो तरिकाले सुहाउँदैन सर हामीलाई।
यो नगर्नुहोस् है, मैले भन्दैछु तपाईँलाई भन्दैछु, तपाईँलाई भन्दैछु भोलि
होइन नगरेर तपाईँले अहिले धम्काएर बोल्नुभयो नि त सर, अलिक नरम तरिकाले बोल्ने हो कि तपाईँले धम्काउनु उहाँको सपोर्टमा हामीलाई बोल्ने अभिभावकहरूलाई? सर यो तरिकाले तपाईँलाई सुहायो अहिले बोलेको तरिकाले?
हामी राख्दैछौँ भनेर भन्दैछौँ।
भोलि किन राख्ने सर? आज 8 गतेको हामीले उनीहरूलाई नै पठाउनु भनेर गोप्य मिटिङमा हो। पत्राचार उनीहरूले गल्ती उनीहरूले गर्ने होइन, कोही छैन सर। हामी चाहिँ 9 बजे यहाँ भोकै बस्ने कारण यही हो, कारण यही हो। होइन अहिले मेयर पदमा भएर सर यस्तो हप्काएर धम्काएर हामीलाई नै बोल्ने, यसरी बोलेर हामीलाई पेल्ने निजी स्कुलको विषयमा हामीले अभिभावकको आवाज उठाउँदा उल्टा हामी अभिभावकलाई नै पेल्ने हप्काएर। होइन यहाँ तपाईँको भिडियो छ सर, तपाईँले यहाँ अहिले हप्काएर बोल्नुभएको छ सर, अहिले भर्खर हप्काउनु भएको छ नि त सर, यहाँ उहाँहरू हामीलाई हप्काउनु भएको नि त सर, हेपेको होइन नि सर।
कतिखेर क्यामेरामा कैद गरेको छ तपाईँले।
किन के खाने के बोल्न पाइँदैन सर? हामीले बोलेको पनि हेपेको होइन तपाईँहरूले।
हामी बैठक भोलि राख्दैछौँ भनेर भनेको, भोलि राख्दैछौँ।
हामी सुने पनि हेर्नु न सर, 9 बजे आएको हामी यहाँ अफिसमा, हेर्नु यतैबाट हेर्नु होइन सर।
बैठक भोलि आएर कमजोरी हुन्छ। हामीले डाक्टरको माग हामी तपाईँको माथि चाहिँ पत्र पठायौँ। उहाँहरू सुन, अहिले होइन, उहाँको कुरा उहाँले कम्प्लेन गर्नुभयो, उहाँको कम्प्लेन आइसकेपछि भोलि हामी बैठक राख्ने भनेर त्यहाँ
यो खालको
हामी गर्छौँ। तपाईँले भन्यो भने पत्र आउँछ, तपाईँहरूलाई फर्मल पत्र आउँछ, धेरै नगर्नुहोस्।
3 बजिसक्यो है समय, 3 बजिसक्यो है, 3 बजिसक्यो समय, 3 बजिसक्यो।
हामी बिहान 9 बजे आएर बसेको,
बिहानै आएको मलाई नगर्नु
सर, हजुरलाई धम्काएको होइन सर, हजुरलाई धम्काएको होइन, हजुर हाम्रो अभिभावक हो, हजुर अभिभावक हो यो नगरको, हजुर अभिभावक हो, हजुर अभिभावक हो, होइन हजुर अभिभावक हो।
तपाईँ, यो कुरा मलाई नगर्नु है, म चाहिँ सुन है,
हाम्रो पेपर कसरी पुग्यो त्यति चाँडो? हाम्रो पेपर उहाँसम्म पुगेकै छैन, कसरी आउनुभयो यति चाँडो?
त्यही त
हामी बस्नुपर्ने हो।
सर, अनि तपाईँहरूले बस्नु पर्यो भने हामी चाहिँ पर्खिनु पर्ने हो।
उहाँले बोलाउनुहुन्छ नि त, होइन र?
हामी त 9 बजीदेखि होइन, हामी हुन दिँदैनौँ नि त।
उहाँले भोलि बोलाउनुहुन्छ नि त, होइन र?
परिपत्र मागेपछि कसरी मिटिङ हुन्छ?
उहाँले भोलि बोलाउनुहुन्छ भनेको
औला नदेखाउनु, औला नदेखाउनु, औला नदेखाउनु,
परिपत्र सोमबारसम्म पठाउनु भनेपछि मिटिङ कसरी हुन्छ?
सोमबार भनेको त आज होला नि त।
औला नदेखाउनु।
यिनीहरूको यो समितिलाई नै हटाउनु पर्छ, यो समिति भएन, यो समिति नै हटाउनु पर्छ।
हुँदै हुँदै हुँदै
यिनीहरूको पावर जस्तो भइसकेको क्या, यो आफ्नो बाउको जस्तो भयो यो नगरपालिकामा आफ्नो मिटिङ आफ्नो गोप्य बस्ने, आफ्नो आफ्नो तरिकाले हिँड्ने। यो तरिकाले हुन्छ, यो तरिकाले हुन्छ के? हामी धराने जनता चाहिँ के मौन दर्शक हो? हामी मौन दर्शक हो? तरिका त्यो हो तपाईँहरूको आएर
सोमबार भनेपछि मिटिङ
हामी चाहिँ के मौन दर्शक यहाँको जनता हो?
तपाईँ कानुन
आएर
2078
हो, तपाईँ कानुन हो,
बोल्नुहुन्छ।
नागरिक
नागरिक हो भने के हिसाबले जानु बोल्नु न। अनि
2078 अनुसार
हामी यहाँ बिहान 9 बजे आएर बसेको, 9 बजे आएर बसेको छौँ हामी यहाँ।
तपाईँ जनप्रतिनिधि हो, तपाईँ कानुन होइन, प्रमुख म नागरिक हो, जनप्रतिनिधि।
तपाईँ कानुन पनि, तपाईँ पनि कानुन होइन नि त। हामी निकास दिन, हामी छलफल गर्ने, मलाई यो नगर्नु न।
तपाईँलाई जिताएको हामीले हो, तपाईँले जिताएको हामीले हो, होइन?
अहिले हामीले निकास दिन पर्ने कि नपर्ने?
गैर कानुनी मिटिङ हो नि त यो। सोमबारसम्म कस्तो सर, गैर कानुनी मिटिङ हो कि यो भनेको?
तपाईँले कानुन के हो? कानुन तपाईँ हो त। यहाँ नगर्नु त, यो नगर्नु न।
यो गैर कानुनी मिटिङ हो कि होइन भन्नु? परिपत्र सोमबारसम्म भने चाहिँ तपाईँहरूले जसलाई पत्र माग्ने उहीसँग मिटिङ बस्ने,
यो त गोप्य मिटिङ राखेर हुन्छ। हामीलाई माथि अहिले आएर पत्र लिएर आउँछु भनेर साइन गर्ने अनि गोप्य मिटिङ राख्ने, स्कुलहरूसँग गोप्य मिटिङ,
मलाई यो सुन है,
पैसाको चलखेल जहाँ पनि।
मैले भन्दैछु यो सुन्नु न, आइनको कुरा गर्ने हो होइन?
सर, तपाईँ सङ्घीय प्रतिनिधि गैर कानुनी मिटिङ राख्ने?
तपाईँको कुन चाहिँ त्यो चाहिँ कुन कानुन राख्नु
यो तरिकाले हुँदैन नि।
गैर कानुनी भएन तपाईँले जोसँग पत्र मागेको उहीसँग मिटिङ बस्ने?
हामीले आवाज उठाउँछौँ नि, हामी नागरिक अभिभावकले किन आवाज नउठाउने?
होइन?
हामी अभिभावकले किन आवाज नउठाउने?
पत्र
नगरमा आएर
उहाँसँग मागेको, उहाँसँग मागेको उहीसँग मिटिङ बस्न मिल्छ?
तपाईँसँग मागेको, तपाईँसँग मागेको त्यहाँ नगर्नु नि धेरै।
तपाईँ पनि प्याकेट नगर्नु न, मेयरको मर्यादामा रहनु न। नागरिक यस्तै हो, नागरिक यस्तै हो, नागरिक यस्तै हो, नागरिक यस्तै हो।
तपाईँले नि, तपाईँ धेरै नकराउनु,
होइन, मनमा नागरिक
होइन सर, यहाँ बसेर गोप्य मिटिङ राख्ने सर 8 गते यो भनेर अर्को गरेको होइन पत्रचार,
हो। तपाईँको बेहोरा यस्तो छ के, नगर्नु न
छलफल गर्ने।
मेयर जस्तो पदमा बसेर नागरिकसँग यसरी बात
तपाईँ। म भन्दैछु भोलि
यो समिति होइन सर, यहाँको समितिलाई नै खारेज गर्नु पर्छ सर, यो तरिकाले हुँदैन।
किन बात नगर्नु?
यो तरिकाले हामीले बाजेको होइन, हामीले पनि नियम कानुनबाट आएको सर, यहाँ हामी पनि नियम कानुनबाट आएको।
किन बात छोड्नु, अहिले नगर्नु। एउटा कुरा के भन्दैछ भने म भन्दैछु भोलि
हजुर होइन, किन बाध्य नबाध्य कुरो सर, यसरी यहाँ सुन्नु न सर, एकछिन होइन एकछिन सर, तपाईँले मेयर पदमा बसेर तपाईँले यसरी धम्काएर बोल्ने हो सर?
भोलि
यसरी बोल्न सुहाउँछ तपाईँले सर हामीलाई? यसरी हप्काएर बोलेर सुहाउँछ सर? सुहाउँदैन नि यो तरिकाले, फेरि यो तरिकाले सुहाउँदैन सर हामीलाई।
आएर नि यो नगर्नुहोस् है, मैले भने नि तपाईँलाई म भन्दैछु, तपाईँलाई भन्दैछु भोलि भोलि
होइन नगरेर तपाईँले अहिले धम्काएर बोल्नुभयो नि त सर, अलिक नरम तरिकाले बोल्ने हो कि तपाईँले धम्काउनु उहाँको सपोर्टमा हामीलाई बोल्ने अभिभावकहरूलाई? सर यो तरिकाले तपाईँलाई सुहायो अहिले बोलेको तरिकाले?
भोलि हामी राख्दैछौँ भनेर भन्दैछौँ।
भोलि किन राख्ने सर? आज 8 गतेको हामीले उनीहरूलाई पत्र नै पठाउनु भनेर भनेको छ। होइन दाइ, हामीले अस्ति पत्र काटेको छ यो मिटिङ राख्ने उनीहरूलाई, पत्रचार नगर्ने गल्ती उनीहरूले गर्ने, हामी भोग्ने, अनि यहाँ चिया बिस्कुट खाने, हामी चाहिँ 9 बजे यहाँ भोकै बस्ने।
आयो यहाँ आउनु पर्यो।
पारा यही हो, पारा यही हो नगरपालिकामा।
गठन गरेको छैन।
तपाईँ कानुन चलाउनु।
होइन अहिले मेयर पदमा भएर अङ्कल होइन सर, यस्तो हप्काएर धम्काएर हामीलाई नै बोल्ने, यसरी यसरी बोलेर हामीलाई पेल्ने।
सुन्नु न सङ्गीताजी, तपाईँले अनि के गर्दै हुनुहुन्छ?
निजी स्कुलको विषयमा हामीले अभिभावकले आवाज उठाउँदा उल्टा हामी अभिभावकलाई नै पेल्ने हप्काएर।
हल्ला नगर्नु न।
अहिले यहाँ तपाईँको भिडियो छ सर, तपाईँले यहाँ अहिले हप्काएर बोल्नु भएको छ सर, अहिले भर्खर हप्काउनु भएको छ नि त सर, यहाँ उहाँहरू हामीलाई हप्काउनु भएको नि त सर, हेपेको होइन नि सर, मैले किन के खाने हेप्नु र?
सुन्नु, हप्का मैले हप्काएँ तपाईँलाई भन्नु त हो, तपाईँले हेपेको भए हो, हेपेको, तपाईँले हेपेको भए हेपेको हेपेको मैले म सुन्नु न, अनि मैले भने हामी बैठक भोलि डाक्दैछौँ भनेर भनेको, भोलि डाक्दैछौँ।
के बोल्न पाइँदैन सर, हामीले बोलेको पनि हेपेको अब तपाईँहरूलाई कुरा होइन, हामीले पत्र पठाएको हो नि त सर।
आएन भने भोलि आएन भने नि बैठकलाई त्यसको जवाब तपाईँ हल्ला नगर्नु न।
होइन सर,
भोलि आएन भने उसको कमजोरी हुन्छ, हामीले डाक्ने के हुन्छ?
तपाईँले भनेको नसुन्नु त।
पत्र जारी गरेपछि मेयरलाई मिटिङ बस्न पाइँदैन।
यो खालको बेइज्जती होइन।
पारा यही हो नगरपालिकामा। होइन अहिले मेयर पदमा भएर अङ्कल होइन सर, यस्तो हप्काएर धम्काएर हामीलाई नै बोल्ने, यसरी यसरी बोलेर हामीलाई पेल्ने।
सुन्नु न सङ्गीताजी, तपाईँले अनि के गर्दै हुनुहुन्छ?
निजी स्कुलको विषयमा हामीले अभिभावकले आवाज उठाउँदा उल्टा हामी अभिभावकलाई नै पेल्ने अहिले भर्खर हप्काउनु भएको छ नि त सर, यहाँ उहाँहरू हामीलाई हप्काउनु भएको नि त सर, हेपेको होइन नि सर, मैले किन के खाने हेप्नु र?
मैले हप्काएँ तपाईँलाई भन्नु त हो, तपाईँले हेपेको भए हो, हेपेको, तपाईँले हेपेको भए हेपेको हेपेको
के बोल्न पाइँदैन सर, हामीले बोलेको पनि हेपेको अब तपाईँहरूलाई
म सुन्नु न, अनि मैले भने हामी बैठक भोलि डाक्दैछौँ भनेर भनेको, भोलि डाक्दैछौँ।
होइन, हामीले पत्र पठाएको हो नि त सर।
आएन भने भोलि आएन भने नि बैठकलाई त्यसको जवाब तपाईँ हल्ला नगर्नु न।
समाधान गर्ने कुरो हो होइन सर,
भोलि आएन भने उसको कमजोरी हुन्छ, हामीले डाक्ने के हुन्छ?
तपाईँले भनेको नसुन्नु त।
पत्र जारी गरेपछि मेयरलाई मिटिङ बस्न पाइँदैन।
यो खालको बेइज्जती होइन।
बाट आएको
किन बात छोड्नु, अहिले नगर्नु। एउटा कुरा के भन्दैछ भने म भन्दैछु भोलि
हजुर होइन, किन बाध्य नबाध्य कुरो सर, यसरी यहाँ सुन्नु न सर, एकछिन होइन एकछिन सर, तपाईँले मेयर पदमा बसेर तपाईँले यसरी धम्काएर बोल्ने हो सर?
भोलि
यसरी बोल्न सुहाउँछ तपाईँले सर हामीलाई? यसरी हप्काएर बोलेर सुहाउँछ सर? सुहाउँदैन नि यो तरिकाले, फेरि यो तरिकाले सुहाउँदैन सर हामीलाई।
आएर नि यो नगर्नुहोस् है, मैले भने नि तपाईँलाई म भन्दैछु, तपाईँलाई भन्दैछु भोलि भोलि
होइन नगरेर तपाईँले अहिले धम्काएर बोल्नुभयो नि त सर, अलिक नरम तरिकाले बोल्ने हो कि तपाईँले धम्काउनु उहाँको सपोर्टमा हामीलाई बोल्ने अभिभावकहरूलाई? सर यो तरिकाले तपाईँलाई सुहायो अहिले बोलेको तरिकाले?
भोलि हामी राख्दैछौँ भनेर भन्दैछौँ।
भोलि किन राख्ने सर? आज 8 गतेको हामीले उनीहरूलाई पत्र नै पठाउनु भनेर भनेको छ।
नगर्नुहोस् है,
होइन दाइ, हामीले अस्ति पत्र काटेको छ यो मिटिङ राख्ने उनीहरूलाई, पत्रचार नगर्ने गल्ती उनीहरूले गर्ने, हामी भोग्ने, अनि यहाँ चिया बिस्कुट खाने, हामी चाहिँ 9 बजे यहाँ भोकै बस्ने।
आयो यहाँ आउनु पर्यो।
पारा यही हो, पारा यही हो नगरपालिकामा।
तपाईँ कानुन चलाउनु।
होइन अहिले मेयर पदमा भएर अङ्कल होइन सर, यस्तो हप्काएर धम्काएर हामीलाई नै बोल्ने, यसरी यसरी बोलेर हामीलाई पेल्ने।
सुन्नु न सङ्गीताजी, तपाईँले अनि के गर्दै हुनुहुन्छ?
निजी स्कुलको विषयमा हामीले अभिभावकले आवाज उठाउँदा उल्टा हामी अभिभावकलाई नै पेल्ने हप्काएर।
हल्ला नगर्नु न।
अहिले यहाँ तपाईँको भिडियो छ सर, तपाईँले यहाँ अहिले हप्काएर बोल्नु भएको छ सर, अहिले भर्खर हप्काउनु भएको छ नि त सर, यहाँ उहाँहरू हामीलाई हप्काउनु भएको नि त सर, हेपेको होइन नि सर, मैले किन के खाने हेप्नु र?
सुन्नु, हप्का मैले हप्काएँ तपाईँलाई भन्नु त हो, तपाईँले हेपेको भए हो, हेपेको, तपाईँले हेपेको भए हेपेको हेपेको
के बोल्न पाइँदैन सर, हामीले बोलेको पनि हेपेको अब तपाईँहरूलाई।
म सुन्नु न, अनि मैले भने हामी बैठक भोलि डाक्दैछौँ भनेर भनेको, भोलि डाक्दैछौँ।
होइन, हामीले पत्र पठाएको हो नि त सर।
आएन भने भोलि आएन भने नि बैठकलाई त्यसको जवाब तपाईँ हल्ला नगर्नु न।
होइन सर।
भोलि आएन भने उसको कमजोरी हुन्छ, हामीले डाक्ने के हुन्छ?
तपाईँले भनेको नसुन्नु त।
मेयरलाई मिटिङ पत्र पाइँदैन।